मन्त्री केपी ओलीको संयोजकत्वमा अध्यादेश पास गरेपछि बालेन्द्र शाहको फेसबुक स्टाटस।
केपी ओली सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गरेपछि यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आक्रोश पोखेका छन्। खोला मात्रै होइन, अब टुँडीखेल र खुला मञ्च पनि नेता कार्यकर्ताको नाममा जाने भयो भन्ने आशय सहितको स्टेटस लेख्दै बालेन्द्र शाहले आक्रोश व्यक्त गरेका हुन्। बधाई छ सरकारमा रहेका पार्टीका कार्यकर्ताहरूलाई भन्ने उनको पछिल्लो स्टेटस रहेको छ। खास गरी यो अध्यादेश के हो? साँच्चै बालेन शाहले विरोध गरेको जस्तै सरकारी जग्गाहरू अब पार्टीका कार्यकर्ताहरूको नाममा जाने हो या होइन, यो विषय अलिकति बुझ्नै पर्ने हुन्छ। खास गरी यो अध्यादेशले सार्वजनिक जग्गा, वन या निकुञ्जको जग्गा चाहिँ भूमिहीन या सुकुम्बासीहरूलाई लाल पूर्जा सहित वितरण गर्ने भन्ने व्यवस्था गरेको छ र यो प्रक्रिया अब अगाडि।
सामाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले पक्राउ।
हिजो मात्रै सामाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको थियो भने आज उनको अभियानमा हिँड्ने सहयोगी मुना निरौला त्रिपाठीलाई पनि प्रहरीले पक्राउ गरेको छ। यसमा चाहिँ गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको जाहेरी पत्र र पुस 25 को प्रहरी प्रतिवेदनको आधारमा अनुसन्धान गर्नको लागि भनेर प्रहरी वृत्त गौशालाले तामाङ र उनकी सहयोगी त्रिपाठीलाई पक्राउ गरेको छ। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा उनले महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल समेत बनेको थियो भने वर्दीमै रहेको प्रहरीलाई उनले "हु are you" भन्दै औँला ठड्याएर बोलेको समेत त्यो भिडियोमा देख्न सकिन्छ। अहिले प्रहरीले 5 दिनको म्याद लिएर उनी विरुद्ध अनुसन्धान अगाडि बढाइरहेको छ भने खासमा त्यो दिन चाहिँ कोषका सफाई कर्मचारीहरूको करार थप नगरेको विषयमा आशिका तामाङको टिमलाई गुनासो आएपछि उनीहरू पशुपति पुगेका थिए भने त्यहाँ उनको समूहले अभद्र व्यवहार गरेको भनेर जाहेरी परेको र विरोध प्रदर्शनमा खटिएका प्रहरीलाई समेत उनले गाली गलौज गरेको भन्दै जाहेरी परेपछि तामाङलाई प्रहरीले बुधबार अर्थात् हिजो स्वयम्भूबाट पक्राउ गरेको थियो भने अहिले जिल्ला प्रशासन कार्यालयले अनुसन्धानको लागि 5 दिनको म्याद प्रहरीलाई दिएको छ।